नेकपा एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले केही महत्त्वपूर्ण विषयमा स्पष्टीकरण दिएका छन्। चीनले प्रस्ताव गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा समर्थन नगरेकोदेखि लिपुलेखबारे कुरा गरेकोसम्म ओलीको दावी छ। ओलीले सरकार लोकप्रिय भएकाले बदनाम गर्नका लागि भिजिट भिजामा मान्छे लाने जस्ता हल्ला चलाइएको आरोप लगाएका छन्। पूर्व राष्ट्रपतिबारे पनि घुमाउरो शैलीमा ओलीले रोष प्रकट गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको सरकार लोकप्रिय हुँदा त्यसलाई बदनाम गर्नका लागि भिजिट भिसामा मान्छे लाने जस्ता हल्ला चलाइएको आरोप लगाएका छन्। ललितपुरमा शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले पार्टीको शक्ति र लोकप्रियता बढ्दा केही शक्तिहरूले त्यसलाई कमजोर पार्न विभिन्न किसिमका षड्यन्त्र र गलत प्रचारबाजी गरेको बताए। उनले यो प्रचारबाजी पूर्ण रूपमा निराधार र कपोकल्पित भन्दै यसको पछाडि पार्टीलाई कमजोर पार्ने र जनतामा भ्रम फैलाउने नियत रहेको बताए।
भिजिट भिसामा मान्छे गए, भिजिट भिसामा मान्छे लग्यो भन्ने हल्ला फिजाइदियो। योजनाबद्ध ढङ्गले निर्णय गरेर त्यो हल्ला फिजाउन थाले।
ओलीले लिपुलेखको भूमि प्रयोग गरेर भारत र चीनले गर्न खोजेको व्यापारिक सम्झौताबारे आफूले स्पष्ट रूपमा चीनसँग कुरा राखेको बताएका छन्। उनले आफू जुनसुकै देशको भ्रमणमा जाँदा पनि राष्ट्रको हितलाई फाइदा हुने गरी मात्रै दृष्टिकोण बनाउने र आफ्ना कुरा प्रष्ट राख्ने गरेको जिकिर गरे। चीनका राष्ट्रपति सीसँग आफूले बोलेका कुरा अडियो र भिडियो सुरक्षित रहेको ओलीको दावी छ।
भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेँ।
ओलीले चीनले प्रस्ताव गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा समर्थन नजनाएको बताए। जीएसआईमा समर्थन गरेको भनेर विरोधीहरूले हल्ला चलाएको ओलीको आरोप छ। प्रधानमन्त्री ओलीले आफूहरूले केलाई समर्थन गर्ने वा नगर्ने भन्ने थाहा भएको दावी गर्दै विरोधीहरूले अनावश्यक आरोप लगाएको टिप्पणी गरे।
सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाल्यो। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन, कसरी कहाँबाट समर्थन भयो?
ओलीले विधान महाधिवेशनमा विधि र विधानसँग सम्बन्धित विषय मात्रै उठ्ने बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयतर्फ इङ्गित गर्दै विधान महाधिवेशनमा यस्तो विषय नउठ्ने बताएका हुन्। तर उनले पूर्व राष्ट्रपति भण्डारीको नाम भने लिएनन्।
पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन।
ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्, जसमा समाजवादको आधार निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी अरू पार्टीबाट पूरा हुन नसक्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित दल र राजावादी शक्तिहरू मुलुकलाई स्थायी नेतृत्व दिन असक्षम भइसकेको प्रतिवेदनमा उल्लेख छ।